जेठ 15 गते बजेट आयो। त्यो बजेट पारित गर्नुपर्ने थियो प्रतिनिधि सभाले, किनकि प्रतिनिधि सभा त्योभन्दा 8 दिन पहिले भङ्ग भएको थियो, विघटन भएको थियो। त्यस भएर सायद त्यो अफिसमै आफ्नो अर्थ मन्त्रालयमा अर्थमन्त्रीले त्यो प्रस्तुत गर्नुभयो कि कहाँ गर्नुभयो, हामीले त टिभीमा हेऱ्यौँ, तर संसदमा प्रस्तुत भएन। अध्यादेशबाट चाहिँ आएको हुनाले संसदमै प्रस्तुत भएको बराबर भयो। तर मैले यहाँ के उल्लेख गर्न चाहेको भन्ने, सङ्घीय संसदको एउटा हिस्सा राष्ट्रिय सभा हो। के राष्ट्रिय सभामा त्यो प्रस्तुत गर्न सकिन्न थियो? सकिन्न। किन सकिन्न भने हामी 17औं शताब्दीमा निर्माण भएको संसदको परम्परालाई थेगिराखेका छौँ। त्यो बेलायतमा निर्माण हो सबभन्दा पहिले, र त्यसबेला दुईटा सदन किन बनाउनु पर्यो भने एक थरी लर्डहरू, जमिनदारहरू, ठुला ठुला भुइँमालिकहरूलाई चाहिँ सम्मान दिन पर्ने थियो। एक थरी जनता जनार्दन जो ठुल्ठुलो लडाइँ लडेर राजाको टाउको काटेर समेत एउटा नयाँ व्यवस्था प्रजातन्त्र स्थापना गर्न चाहन्थे, उनीहरूको बिचमा एउटा सम्झौता भयो र लर्डहरूलाई माथिल्लो सभा चाहियो, सबैले सम्मान गर्ने गरी, र तलको सभा भयो, तर शासन गर्ने तल्लो सभा, राज्य सञ्चालन गर्ने तल्लो सभा, तर माथिल्लो सभालाई सम्मान चाहियो। र त्यस भएर आज पनि त्यसलाई हाउस अफ लर्ड भनेर भनिन्छ र तल्लो सभा जसलाई भनिन्छ त्यो हाउस अफ रिप्रेजेन्टेटिभ छ। त्यसलाई लोवर हाउस पनि भन्छन्, अप्पर हाउस पनि भन्छन्, हाउस अफ लर्ड पनि भन्छन्, हाउस अफ कमन पनि भन्छन्। यस्तो चाहिँ अवस्था छ र त्यसबाट विकसित भयो। राष्ट्रिय सभालाई हाम्रो संविधानमा मान मर्यादामा कुनै कमी छैन र हामीले धेरै जानेर अथवा नजानेर भन्ने गर्छौँ कि तल्लो सभा। यद्यपि हाम्रो संविधानले तल्लो सभा भन्दैन, माथिल्लो सभा पनि भन्दैन र अङ्ग्रेजीमा भन्दाखेरि पनि त्यो मिल्दैन। हाम्रो राष्ट्रिय सभा नेसनल एसेम्ब्ली हो अङ्ग्रेजीमा। नेसनल एसेम्ब्लीको अर्थ अप्पर हाउस भन्ने हुँदैन, हाउस अफ नेसनलिटिज पनि हुँदैन, तर भन्छन् त्यही। हाम्रो नेसनल एसेम्ब्ली हो, यसमा सिङ्गो राष्ट्रको प्रतिनिधित्व हुन्छ र यो स्थायी सभा हो। यो स्थायी सभा हो किनभने प्रतिनिधि सभा स्थायी छैन। हरेक वर्ष अथवा कुनै पनि बेला प्रधानमन्त्रीको अविश्वास प्रस्तावबाट हटाउने प्रयत्न भयो भने प्रधानमन्त्रीले कुनै पनि बेला भङ्ग गर्न सक्ने व्यवस्था भएको हुनाले त्यो वर्ष दिनमा त फेरिन्छ नै। हरेक 5 वर्षमा प्रतिनिधि सभा परिवर्तन हुन्छ, तर राष्ट्रिय सभा कहिले पनि परिवर्तन हुँदैन, त्यो निरन्तर जारी हुन्छ। निरन्तर जारी हुनुको अर्थ के हो भने प्रतिनिधि सभा नभएको बेलामा राष्ट्रिय सभाले काम गर्न पाउनुपर्छ, काम गर्न पर्छ भनेर नै त्यस्तो बनाइएको छ। हामीले बेलायतको नक्कल नगरेका हौँ भने, हामी हाउस अफ लर्ड भएर चाहिँ मानखानको निम्ति बसेका जमिनदारहरूका प्रतिनिधि होइनौँ भने, जनताका प्रतिनिधि हौँ भने हाम्रो फरक प्रतिनिधि सभा र राष्ट्रिय सभाको बिचमै यति फरक छ कि यो निर्वाचक मण्डलबाट चाहिँ बन्छ र त्यो प्रत्यक्ष निर्वाचनबाट बन्छ। त्यस्तो अवस्थामा मैले के पोहोर साल एउटा विषय उठाएको थिएँ। मलाई प्रधानमन्त्री हाम्रो अध्यक्ष कमरेडले कुनै ठाउँबाट निर्वाचन लड्न भन्नुभयो, म मानिनँ। त्यसपछि राष्ट्रिय सभामा उठ्नुहोस् भन्नुभयो, उठ्दैन भने। तपाईँ किन उठ्नुहुन्न भन्नुभयो। सकियो कि क्या हो, सकिया त छैन नि, त्यो बत्ती मेरो आँखा अगाडि आयो। र मैले भने राष्ट्रिय सभा र प्रतिनिधि सभाको बिचमा विभेद अन्त्य गरिदिनुहोस्। कसरी हुन्छ विभेद अन्त्य भन्दा राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुन पाउने व्यवस्था राख्नुहोस्। किन संसारमा हाम्रो देशमा मात्रै त्यो बेलायतको नक्कल गरे हुनाले राष्ट्रिय सभाकाहरूले शासन गर्न पर्दैन भनेर भन्ने त्यसको चाहिँ ठाडो नक्कल भयो हुनाले यस्तो छ, त्यो हटाइदिनुहोस्, संविधान संशोधन गर्नुहोस् भन्दा मेरो यति धेरै चरित्र हत्या भयो र म आज फेरि पनि उठाउन चाहन्छु। यो राष्ट्रिय सभामा यदि यो हललाई आवश्यक पर्छ र यो हलले मैले भनेको प्रस्ताव मन्जुर गर्छ भने हामीले आज पास गरौँ र त्यो बाहिर कोठाभित्र चाहिँ प्रस्तुत गरेको 78-79को बजेट वक्तव्य फेरि आएर अर्थमन्त्रीले यहाँ प्रस्तुत गर्नुहोस् र हामीले छलफल गर्न पाऊँ र यहाँबाट पारित हुने व्यवस्था गरौँ। नियमावलीमा चाहिँ परिवर्तन गर्नुपर्छ भने गरौँ, यदि त्यसो हुँदैन भने माग गरौँ। संविधानमा त्यो छैन भने यो आवश्यकता छ, बाहिर सडकमा चाहिँ प्रस्तुत हुन सक्ने, त्यसलाई यो राष्ट्रिय सभाले पनि मान्न पर्ने। राष्ट्रिय सभा सङ्घीय संसदको एउटा अभिन्न अङ्ग हो, यसमा त्यो अधिकार छ, छलफल गर्न सक्ने क्षमता यहाँ छ, त्यस विषयमा विचार विमर्श गर्न सकिन्छ। त्यसो भएर त्यो आउनु पर्दछ।